नमस्कार सम्पूर्णमा। आज म मेरो नयाँ युट्युब च्यानल एनी इन्फो मार्फत नयाँ भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईँ लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, साथै अन्य सिभिल सर्भिसका लागि तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईको लागि यो भिडियो उपयोगी हुनेछ। साथै विद्यार्थी भाइ बहिनीहरूलाई हाजिरी जवाफ प्रतियोगिताका लागि पनि यो भिडियो फलदायी हुनेछ। यस्तै यस्तै अपेक्षा गर्दै भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरिदिन हुन, मन परेमा लाइक, विषयवस्तु सम्बन्धी केही कुरा मनमा लागेमा प्रतिक्रिया दिन कमेन्ट, धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउन सेयर तथा मेरो च्यानललाई माया गरी सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म कति पनि ढिला नगरी तपाईहरू माझमा आजको विषयवस्तुहरू राख्न गइरहेको छु। विषयवस्तुहरूलाई ध्यान दिएर सुनिदिनुहोला र छेउमा रहेका कुराहरू हेरिदिनुहोला, त्यसलाई नोट गरिदिनुहोला र आफ्नो परीक्षाका लागि तयारी गर्नुहोला। लोकसेवा आयोगको तयारी गर्नुहोला, शिक्षा सेवा आयोगको तयारी गर्नुहोला, विद्यार्थी भाइ बहिनीहरूले हाजिरी जवाबको तयारी गर्नुहोला र आफूलाई अब्बल बनाउनुहोला। प्रश्न नम्बर 1, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 चैत्र 2 गते। विश्व उपभोक्ता दिवसको अवसर पारेर उपभोक्ता अदालत स्थापना गरिएको हो। अदालतको स्थापनासँगै गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट उपभोक्ता पीडित हुनुपर्ने अवस्था नआउने विश्वास गरिएको छ। नेपाली बजारमा गुणस्तर व्यवस्थापन, मूल्य नियमन र उपभोक्ता गुनासोको सम्बोधन जस्ता क्षेत्रमा सुधार ल्याउन यसले प्रभावकारी भूमिका निभाउने अपेक्षा गरिएको छ। सरकारले संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्न 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी गरेको थियो। प्रश्न नम्बर 2, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 फागुन 26 गते। उक्त सम्मेलनले 12 बुँदे प्रतिबद्धता पत्र जारी गरेको छ। सम्मेलनले यौन दुर्व्यवहार सम्बन्धी नीति बनाउनु पर्ने मागसहित महिला न्यायाधीशहरूको राष्ट्रिय सञ्जाल गठनका लागि प्रतिबद्धता व्यक्त गरेको थियो। अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसको अवसर पारी सम्मेलन आयोजना गरिएको हो। यसअघि गत चैत्र 9 गते प्रथम राष्ट्रिय सम्मेलन भएको थियो। प्रश्न नम्बर 3, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? सातौं। प्रतिवेदन अनुसार नेपाल विश्वमै सातौं अति प्रदूषित मुलुक र काठमाडौँ शीर्ष आठौं प्रदूषित राजधानीको रूपमा परेको छ। नेपाल सन् 2023मा आठौं, सन् 2022मा 16औं स्थानमा थियो। सो प्रतिवेदन अनुसार काठमाडौँको हावामा धुलो धुवाका कण PM 2.5 सरदरमा 45.1 माइक्रोग्राम प्रति घनमिटर रहेको उल्लेख गरिएको छ। सन् 2023मा काठमाडौँ 11औं प्रदूषित राजधानी थियो। क्वेसन नम्बर 4, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 फागुन 26 र 27मा काठमाडौँमा सम्पन्न भएको थियो। सम्मेलनको नारा उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारीको दिगो आधार भन्ने रहेको थियो। सम्मेलनले आन्तरिक रोजगार प्रवर्धन दशकको सफल कार्यान्वयनका लागि आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने लगायतका 16 बुँदे घोषणापत्र जारी गरेको थियो। सम्मेलनले सरकार, रोजगारदाता, ट्रेड युनियन र अन्तर्राष्ट्रिय संस्थाको सहभागितामा यस सम्बन्धी रणनीति, कार्यनीति र कार्यक्रम कार्यान्वयन गर्ने गरी घोषणापत्र पनि जारी गरेको थियो। प्रश्न number 5, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? यसको सही आन्सर रहेको छ एनसेल। एनसेलले बहुराष्ट्रिय कम्पनीको विधामा उत्कृष्ट बन्दै सो अवार्ड प्राप्त गरेको हो। प्रश्न नम्बर 6, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? यसको सही आन्सर रहेको छ सन् 2025 देखि सन् 2035 सम्म। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को अवसरमा 2081 फागुन 26मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरिएको हो। सो अवसरमा राष्ट्रिय सिप विकास र प्रतिष्ठान र विभिन्न 10 रोजगारदाता कम्पनीबीच रोजगारी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार नेपाली श्रम बजारमा 15 देखि 65 वर्ष उमेर समूहका करिब 67% श्रम शक्ति रहेको जानकारी पनि दिएको थियो। तथापि वर्तमान समयको जनसाङ्ख्यिक लाभको अवस्थालाई आन्तरिक श्रम बजारले उचित प्रयोग गर्न नसकेको धारणा व्यक्त गरिएको थियो। आर्थिक वर्ष 2080-81मा मात्रै 7,14,297 जना नेपाली जनशक्तिले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएको। मन्त्रालयले यसअघि 2054, 2061, 2069 र 2076मा गरी 4 पटक रोजगार सम्मेलन गरेको थियो। प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2047 चैत्र 4 गते। विक्रम सम्वत 2081 चैत्र 4मा 34 वर्ष पुरा गरी 35औं वर्षमा प्रवेश गरेको। पुँजीगत संरचनामा अधिकृत पुँजी रु 8 अर्ब, जारी पुँजी रु 8 अर्ब, चुक्ता पुँजी रु 6 अर्ब 48 करोड 17 लाख कोषको सेयर स्वामित्व नेपाल सरकार 23.34%, राष्ट्रिय बीमा संस्थान 31.55%, नेपाल स्टक एक्सचेन्ज 10%, अन्य बैंक तथा वित्तीय संस्था 15.11%, सर्वसाधारण 20%। प्रश्न नम्बर 8, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुद। यसको सही आन्सर रहेको छ। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुद स्वर्णसहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको छ। प्रश्न नम्बर 9, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमवत खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 चैत्र 1 देखि 3 काठमाडौँ। सम्मेलनमा भारत, चीन, बङ्गलादेश, म्यानमार, भुटान, थाइल्यान्ड बस्ने नेपाली भाषीको सहभागिता रहेको थियो। प्रश्न नम्बर 10, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 फागुन 21 गते। आइएमई समूहद्वारा 2 अर्ब लगानीमा निर्मित सो उद्योग प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको हो। उद्योगमा दैनिक उत्पादन क्षमता 70 टन रहेको छ। महोत्तरीको गौशालामा पेपर र रौतहटमा सिमेन्ट फाइबर बोर्ड उद्योग स्थापना गरेर आइएमई समूह उत्पादनमूलक उद्योगमा प्रवेश गरेको छ। रौतहटको विजयपुर फतवामा एभरेस्ट फाइबर बोर्ड उद्योग वैशाखदेखि सञ्चालनमा आउने 1.5 अर्ब लगानी रहने सिमेन्ट फाइबर बोर्डको उत्पादन क्षमता दैनिक 70,000 देखि 1 लाख वर्गफिट रहेको उल्लेख गरिएको छ। प्रश्न नम्बर 11, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? यसको सही आन्सर रहेको छ गोल्डेन कार्ड। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिने। परम्परागत ग्रीन कार्डको महँगो संस्करणका रूपमा गोल्डेन कार्डलाई प्रस्तुत गरिएको। आफ्नो दोस्रो कार्यकालको पहिलो प्राथमिकतामा लाखौं गैर कानुनी आप्रवासीलाई देश निकाला गरेका ट्रम्पले नयाँ कार्डले अधिक मूल्यवान एवं धनवान व्यक्तिलाई अमेरिका भित्र्याउने दावी गरिएको छ। गोल्ड कार्डले हाल लागू EB-5 आप्रवासन भिसालाई विस्थापित गर्नेछ। प्रश्न नम्बर 12, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी। यसको स्थापना 2025 फेब्रुअरी 27मा भएको। यसको नेतृत्वमा नाहिद इस्लाम रहेका छन्। अनौपचारिक घोषणा सन् 2025 फेब्रुअरी 28मा गरियो। बङ्गलादेशमा गत जुलाईमा भएको आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरूले नयाँ पार्टी खोलेका। प्रश्न नम्बर 13, जर्मनीको बर्लिनमा Pacific Area Travel Writers Association पाटोवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025 को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुनुहुन्छ? यसको सही आन्सर रहेको छ बद्री प्रसाद पाण्डे, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री। हिमालयन क्षेत्रका मुलुकबाट वर्षको उत्कृष्ट पर्यटन मन्त्री पुरस्कार प्रदान गरिने गरिएको।
सन् 1999 देखि आइटिबी बर्लिनको वार्षिक समारोहमा प्रदान गरिँदै आएको यो अवार्ड पर्यटन क्षेत्रमा विशेष योगदान गरेका मुलुकका पर्यटन मन्त्रीलाई प्रदान गर्ने गरिएको छ। प्रश्न नम्बर 14, भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु भक्तजनहरूले स्नान गरिएको आकलन गरिएको छ? यसको सही आन्सर रहेको छ 66 करोड। प्रश्न नम्बर 15, प्रथम राष्ट्रिय बाँस सम्मेलन आयोजना कहिले गरिएको हो? विक्रमसम्म 2081 फागुन 15 र 17 दिक्तेल खोटाङमा यसको आयोजना गरिएको हो। यसको नारा रहेको थियो जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नाराका साथ सम्मेलन आयोजना गरिएको हो। प्रश्न नम्बर 16, भीमबिरा राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही आन्सर रहेको छ गायक हेमन्त शर्मा। प्रश्न नम्बर 17, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? यसको सही आन्सर रहेको छ हितेन्द्र देव शाक्य। 2081 चैत्र 11 को मन्त्री परिषदको बैठकले शाक्यलाई सो पदमा नियुक्त गरेको हो। प्रश्न नम्बर 18, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? विक्रमसम्म 2082 ज्येष्ठ 2 देखि 4 यसको सही आन्सर रहेको छ। जलवायु परिवर्तनका विषयमा पर्वतीय र तटीय मुलुकले झेल्नुपर्ने समस्या विश्व समुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्यले सरकारले सो कार्यक्रम तय गरेको छ। यसको शीर्षक रहेको छ जलवायु परिवर्तन, पर्वतीय र मानवीय जीवनको भविष्य। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च पदस्थ अधिकारीहरूलाई निमन्त्रणा पठाइएको छ। सगरमाथा संवाद मार्फत जलवायु परिवर्तनको मुद्दा जोडतोडले उठाइने जानकारी गराइएको छ। सरकारका नीति तथा कार्यक्रम उच्च प्राथमिकता दिने पनि बताइएको छ। प्रश्न नम्बर 19, बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन्? यसको सही आन्सर रहेको छ लेखकद्वय प्रेम रावत र विपुल रेखी। सन् 2025 मार्च 2 मा उत्तर प्रदेशको मिर्जापुर स्थित राजविद्या केन्द्रद्वारा आयोजित सो कार्यक्रममा 1,33,234 जना मानिसहरूको विशाल समूहलाई लेखकद्वयद्वारा सम्बोधन गरिएको। प्रश्न नम्बर 20, सन् 2025 मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ भारत। प्रश्न नम्बर 21, विश्व ब्याङ्कले 2081 चैत्र 11 मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिलक्ष्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ? यसको सही आन्सर रहेको छ 0.37%। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि ज्ञानवर्धक थियो होला, नयाँ नयाँ इन्फर्मेसनहरू थाहा पाउनुभयो होला। यस्तै यस्तै इन्फर्मेसनका लागि तपाईले मेरो च्यानल एनी इन्फोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब पछि आउने बेल आइकनलाई पनि प्रेस गरी सबैभन्दा पहिलो नोटिफिकेसन तपाईले प्राप्त गर्नुहोला भन्ने जानकारी दिँदै बिदा हुन चाहन्छु। नमस्कार।